जेठ असारको गर्मी के गर्ने भन्दा घुम्न जाने है त साथीहरू, त्यो पनि चिसो ठाउँमा। घरबाट खासै त्यति टाढा नपर्ने भएको भएर हामी चाहिँ वर्षको एकचोटि आइ नै रह हुन्छौँ, त्यो पनि ठ्याक्कै यही टाइममा। यो बाटो चाहिँ यति रमाइलो लाग्छ नि मलाई, यति चिसो यति सफा, म बाटो नै एकदम इन्जोय गरिरह हुन्छु क्या। अनि आज हामी आइपुगेको छौँ रिकेश्वर मन्दिर। हामी त्यहाँनिर चाहिँ बुढी आमासँग चाहिँ हामीले यसरी धुप लियौँ। शनिबारको टाइम भएर होला एकदमै भिड थियो आज। अनि त्यसपछि सागा दावाको टाइममा पनि एकदमै आउनुहुन्छ है त। बुद्धिस्ट धर्म मान्नुहुनेहरू चाहिँ अलिक बढी आउनुहुन्छ, किनकि यहाँनिर चाहिँ गुरु रिम्पोछेले बास बस्नुभएको थियो रे भनेर भनिन्छ है। अनि यसरी धुप र बत्ती लियो हामीले। यो चाहिँ हाम्रो कोङ्गा बत्ती चाहिँ एउटाको 50 रुपियाँ लियो। एकदमै चाँडो हिँड्नेहरू चाहिँ अलिक चाँडो आउनुहुन्छ भने चाहिँ मलाई चाहिँ आधी घन्टा लाग्यो त यहाँ आउनलाई। म चाहिँ अलिक ढिला ढिला हिँड्छु क्या, म खासै हिँड्न सक्दिनँ। अनि हामीले पूजा गऱ्यौँ, कतिजना चाहिँ मजाले बस्नु भइरहेको थियो। यहाँ चाहिँ यो पानी यति चिसो है, छुनै नसक्ने चिसो छ क्या। अनि यो चाहिँ हामीले जलको रूपमा एक बोतल पानी पनि लिएर आयौँ। यहाँनिर चाहिँ आनी भन्नु कि उहाँ दिदीले चाहिँ हामीलाई यसरी चिया दिनुभयो। यो चियाको चाहिँ उहाँले पैसा लिनुहुन्न। अनि हामीले चाहिँ कफी खायौँ। अनि त्यसपछि हामी चाहिँ फर्क्यौँ। त्यहाँबाट फर्किँदाखेरि चाहिँ यसरी गुम्बा बनिरहेको रहेछ। एक दिन अगाडि चाहिँ उहाँहरूले ठुलो पूजा लाउनु भएको रहेछ। अनि हामीलाई प्रसाद दिनुभयो, अनि हामीले चाहिँ प्रसाद खायौँ। अनि केही गरी हजुरहरू चाहिँ डोनेसन गर्नलाई इच्छुक हुनुहुन्छ भने डोनेसन पनि गर्न सक्नुहुन्छ है। हामीले चाहिँ अलिअलि पनि डोनेसन गऱ्यौँ। त्यो चाहिँ डोनेसन चाहिँ आफूलाई जति मन लाग्छ त्यति गर्न सक्नुहुन्छ। अनि भोक लागिरहेको थियो, हामी चाहिँ खाना खान कहाँ पुग्यो भन्दा सिम भन्ज्याङ। यहाँको खाना चाहिँ यति मिठो, सुकुटी र भात, ओ my God, कुरै नगरौँ। यहाँनिर चाहिँ पानी पर्ने, घाम लाग्ने र हुस्सो लाग्ने चाहिँ ठेकानै हुँदैन। 5-5 मिनटमा है हुस्सो पनि लागिरहेको हुन्छ, घाम पनि लागिरहेको हुन्छ, पानी पनि पर्छ। अनि यहाँनिर चाहिँ यसरी मजाले ड्याम पनि बनाइरहेको रहेछ है। यो पनि एकदमै राम्रो भर्खर बनिरहेको रहेछ। यदि छोटो समयमा धेरै ठाउँमा मजाले इन्जोय गर्न चाहनुहुन्छ त आउन सक्नुहुन्छ है त सिम भन्ज्याङ।